बालेन सरकारले सरकारी अस्पतालको नेतृत्वमा रहेकै बेला निजी अस्पतालमा पनि काम गरिरहेका कान्ति बाल अस्पतालका निर्देशक डाक्टर पंकज रायलाई पदबाट हटाएको छ। दर्शकवृन्द,
अहिले पछिल्लो समयमा उहाँको जिम्मेवारी अरूले, अस्पताल प्रमुखको जिम्मेवारी अर्को डाक्टर साहबले गर्ने भन्ने छ।
सरकारी कर्मचारी अनि सरकारी गाडी चढेर प्राइभेट क्लिनिकमा आउनु भएको छ। अनि आज त ओपिडी सरकारीमा त बन्द थियो, हजुर त अनि प्राइभेटमा सेवा दिन आउनुभएको छ। कान्ति बाल अस्पतालमा चाहिँ हजुरले सेवा दिएको थाहा छैन, अनि हजुर त प्राइभेट अस्पतालमा सेवा दिन आउनु भएको छ, त के भनिदिनुहोस् न।
सरकारी अस्पतालको नेतृत्वमा रहेकाहरूले निजी अभ्यास गर्न नपाउने मन्त्री स्तरीय निर्णयको उल्लङ्घन गर्दै निजी अस्पतालमा नियमित काम गरिरहेको भेटिएका डाक्टर रायलाई मंगलबार मन्त्री स्तरीय निर्णय मार्फत निर्देशकको जिम्मेवारीबाट हटाएको मन्त्रालयले जनाएको छ। उनको स्थानमा बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईलाई निर्देशकमा नियुक्त गरिएको छ। केही दिन अघि मात्र चिकित्सकको आन्दोलनको कारणले सरकारी ओपिडी बन्द भइरहँदा उनी भने सरकारी गाडीमा नै निजी अस्पतालमा सेवा दिन पुगेका थिए। त्यसै बेला बिरामीका आफन्तहरूले उनको भिडियो खिचेर सामाजिक सञ्जालमा राखे पछाडि यो समाचार चर्चामा थियो। लगत्तै बालेन सरकार एक्सनमा उत्रिएर उनलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण चित्त बुझ्दो नआए पछाडि उनलाई पदबाट हटाइएको छ। यस बारेमा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी यसो भन्छन्।
स्वास्थ्य सेवाका कर्मचारीहरूको व्यवस्थापनका सन्दर्भमा स्वास्थ्य सेवाको ऐन र नियमावली छ। ऐन र नियमावलीको व्यवस्था अनुसार कुनै पनि त्यस्तो खालको देखियो अथवा कहीँबाट केही भयो भने त्यसको चाहिँ सम्बन्धित व्यक्तिलाई के भएको हो भनेर सोधिन्छ र सम्बन्धित व्यक्तिलाई सोधेपछि उहाँहरूले लिखित रूपमा जवाफ पेस गर्नुहुन्छ र त्यो जवाफलाई ऐनमा भएको व्यवस्था अनुसार के भएको कस्तो भएको भनेर हेरेर त्यसअनुसारको प्रक्रिया अगाडि बढ्ने हुन्छ। मन्त्रालयले त्यो स्पष्टीकरण सोधेर उहाँहरूले त्यसअनुसार पेस गर्नुभएको र त्यसको थप अरू अध्ययन हुँदै गरेको अवस्था छ भने अरू थप सन्दर्भमा चाहिँ उहाँको जे विशेषज्ञता हो, विज्ञता हो, त्यसअनुसारको सेवा गर्ने गरी उहाँ त हुनुहुन्छ। त्यो स्पष्टीकरणमा थप केही गर्नुपर्ने भयो भने मन्त्रालयले कानुन अनुसार थप प्रक्रिया अगाडि बढाउँछ।
अहिलेसम्मको प्रक्रियामा जाँदाखेरि चाहिँ पाएको चाहिँ के हो सर?
होइन, अहिलेसम्म त मन्त्रालयले स्पष्टीकरण सोधेको छ, कानुन अनुसारको स्पष्टीकरण सोध्ने कुरा मात्रै भएको छ। त्यो कुरा उहाँको कुरा के छ, यथार्थ के हो, बाहिर आएको कुरा यथार्थ हो कि गलत हो कि सही हो, त्यो थाहा छैन हामीलाई। त्यो दुइटै सबै कुरा हेरेर मन्त्रालयले अध्ययन गरेर त्यसको आधारमा के हो भन्ने हिसाबले ऐनमा भएको व्यवस्था जे छ, नियमावलीमा भएको व्यवस्था जे छ, त्यसअनुसारको प्रक्रिया अगाडि बढ्छ। अहिलेसम्म गरिएको अवस्था भनेको उहाँलाई स्पष्टीकरण सोधिएको अवस्था हो,
ए भनेको उहाँबाट स्पष्टीकरण आएको छैन अहिलेसम्म?
आइसकेको छ, त्यसको अध्ययन हुँदैछ।
आइसकेको छ। ए त्यसको अध्ययन हुँदैछ। सुरुवाती अध्ययन त भयो होला नि सर, त्यसमा यो पाए
होइन, त्यसको थप अध्ययन भएपछि, किनभने ऐनसँग नियमावलीसँग भएको व्यवस्था अनुसार थप कारबाही हुन्छ। हजुर, हस्, धन्यवाद।
होइन?
हस्,
ठ्याक्कै एउटा चाहिँ सर जस्तो प्रश्न चाहिँ आम जनताले बुझ्नै खोजेको चाहिँ जुन जनताले उठाएको मुद्दा थियो नि, जुन पाइएको थियो यहाँ सरकारी निजी गाडीमा नभइकन सरकारी गाडीमा चाहिँ जुन प्राइभेट अस्पतालमा गएको भने त्यो चाहिँ पुष्टि भएको हो?
होइन, त्यसमा हामीलाई अहिलेसम्म थाहा छैन। उहाँलाई हामीले नियमअनुसारको स्पष्टीकरण सोधेका छौँ। त्यो स्पष्टीकरण सोद्धाखेरि उहाँले पेस गरेको आधार प्रमाणहरूको आधारमा मन्त्रालयले थप अध्ययन गर्छ। त्यसका आधारमा स्वास्थ्य सेवा ऐन र स्वास्थ्य सेवा नियमावलीमा भएको व्यवस्था अनुसारको थप अरू प्रक्रिया अगाडि बढ्छ है।
पदबाट हटाइएको भन्ने कुरा चाहिँ के हो खासमा?
होइन, यस्तो हो, उहाँ बालरोग विशेषज्ञ हो।
समाचार आएको छ।
बालरोग विशेषज्ञलाई अर्को रोग विशेषज्ञ बनाउन सक्दैन मन्त्रालयले, त्यो मिल्दैन। उहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ। उहाँलाई दिएको प्रशासकीय जिम्मेवारी जुन थियो नि, अस्पताल प्रमुखको जिम्मेवारी, त्यो प्रक्रिया संशोधन हुने, चेन्ज हुने क्रम रहन्छ उहाँको पर्फर्मेन्स अरूसँग विषयसँग जोडिएर। अहिले पछिल्लो समयमा उहाँको जिम्मेवारी अरूले, अस्पताल प्रमुखको जिम्मेवारी अर्को डाक्टर साहबले गर्ने भन्ने छ। तर उहाँको विशेषज्ञता उहाँ जीवनभरि रहन्जेलसम्म विशेषज्ञता बालरोग नै हुन्छ, त्यसमा त भएन। तर स्वास्थ्य सेवा ऐनसँग नियमावलीसँग दुविधा हुने गरी उहाँले कुनै काम गर्नुभएको केही त्यस्तो छ भने त्यसलाई नियमसँग तरिकाले मन्त्रालयले थप अध्ययन गरेर उहाँले गरेको पेस गरेको कागजातहरूको आधारमा थप प्रक्रिया अगाडि बढाउँछ।
जसले गलत गर्यो उसले सजाय जसरी पाउनै पर्छ होइन। किन भनेपछि यो देशमा हेर्नुहोस् 35 वर्षबाट शासन गरेका हुन् मान्छे होइन, उहाँले यो देशको सिस्टम नै खतम बनाउनु भयो होइन। उहाँहरूको पछाडि जो जति पनि आउँछ उनीहरूलाई त्यही नै सिकाउनु भयो उहाँहरूले होइन। किन भनेपछि सत्यता छानबिन गरेर इभन चाहिँ यदि उहाँ चाहिँ दोषी हुनुहुन्छ भने उहाँले चाहिँ कारवाही हुनैपर्छ। म मात्रै होइन, सारा जनता अहिले खुसी छन्। बालेन सरकारले जुन कामहरू गरिरहनु भएको छ नि, भ्रष्टाचार गर्ने जो गद्दारी काम गरेर उहाँलाई कानुनको दायरामा ल्याउने काम गरिरहनु भएको छ नि, त्यो चाहिँ मेरो लागि एकदम सराहनीय छ। अब खै त आँट नभए भए उहाँहरूले चाहिँ किन बिस्तारै एकै गरेर अब समात्न लाग्नु भयो? आँट त होला नि होइन। उहाँहरू दुई तिहाईको सरकार हो नि त अहिले, दम त छ, जसरी पनि उहाँले चाहिँ कारवाही चाहिँ गर्नुहुन्छ।
राज्यप्रति चासो नै नलिने। अनिखेर अब यसरी पर्यो भने अब सरकारले गरेको काम न्यायसँग छ कि छैन त्यो पहिला हुनु पर्यो। न्यायसँग छ भनेदेखि यो गरेको काम एकदम राम्रो होइन? यदि प्रतिशोधमा मात्रै गरेको हो भनेदेखि त यो जायज हुँदैन।
स्वास्थ्य सेवाका कर्मचारीहरूको व्यवस्थापनका सन्दर्भमा स्वास्थ्य सेवाको ऐन र नियमावली छ। ऐन र नियमावलीको व्यवस्था अनुसार कुनै पनि त्यस्तो खालको देखियो अथवा कहीँबाट केही भयो भने त्यसको चाहिँ सम्बन्धित व्यक्तिलाई के भएको हो भनेर सोधिन्छ र सम्बन्धित व्यक्तिलाई सोधेपछि उहाँहरूले लिखित रूपमा जवाफ पेस गर्नुहुन्छ र त्यो जवाफलाई ऐनमा भएको व्यवस्था अनुसार के भएको कस्तो भएको भनेर हेरेर त्यसअनुसारको प्रक्रिया अगाडि बढ्ने हुन्छ। मन्त्रालयले त्यो स्पष्टीकरण सोधेर उहाँहरूले त्यसअनुसार पेस गर्नुभएको र त्यसको थप अरू अध्ययन हुँदै गरेको अवस्था छ भने अरू थप सन्दर्भमा चाहिँ उहाँको जे विशेषज्ञता हो, विज्ञता हो, त्यसअनुसारको सेवा गर्ने गरी उहाँ त हुनुहुन्छ। त्यो स्पष्टीकरणमा थप केही गर्नुपर्ने भयो भने मन्त्रालयले कानुन अनुसार थप प्रक्रिया अगाडि बढाउँछ।
अहिलेसम्मको प्रक्रियामा जाँदाखेरि चाहिँ पाएको चाहिँ के हो सर?
होइन, अहिलेसम्म त मन्त्रालयले स्पष्टीकरण सोधेको छ, कानुन अनुसारको स्पष्टीकरण सोध्ने कुरा मात्रै भएको छ। त्यो कुरा उहाँको कुरा के छ, यथार्थ के हो, बाहिर आएको कुरा यथार्थ हो कि गलत हो कि सही हो, त्यो थाहा छैन हामीलाई। त्यो दुइटै सबै कुरा हेरेर मन्त्रालयले अध्ययन गरेर त्यसको आधारमा के हो भन्ने हिसाबले ऐनमा भएको व्यवस्था जे छ, नियमावलीमा भएको व्यवस्था जे छ, त्यसअनुसारको प्रक्रिया अगाडि बढ्छ। अहिलेसम्म गरिएको अवस्था भनेको उहाँलाई स्पष्टीकरण सोधिएको अवस्था हो।
बालेन सरकारले सरकारी अस्पतालको नेतृत्वमा रहेकै बेला निजी अस्पतालमा पनि काम गरिरहेका कान्ति बाल अस्पतालका निर्देशक डाक्टर पंकज रायलाई पदबाट हटाएको छ। दर्शकवृन्द,
अहिले पछिल्लो समयमा उहाँको जिम्मेवारी अरूले, अस्पताल प्रमुखको जिम्मेवारी अर्को डाक्टर साहबले गर्ने भन्ने छ।
देख्न सक्नुहुन्छ सरकारी गाडी। डाक्टर साहब, हजुर त सरकारी कर्मचारी अनि सरकारी गाडी चढेर प्राइभेट क्लिनिकमा आउनु भएको छ, अनि आज त ओपिडी सरकारीमा त बन्द थियो, हजुर त अनि प्राइभेटमा सेवा दिन आउनुभएको छ। कान्ति बाल अस्पतालमा चाहिँ हजुरले सेवा दिएको थाहा छैन, अनि हजुर त प्राइभेट अस्पतालमा सेवा दिन आउनु भएको छ, त के भनिदिनुहोस् न, ल
के अरे? बन्द गर, बन्द गर।
भनिदिनुहोस् त, केही बताइदिनुहोस् त।
के अरे यो?
त्यो तपाईँ प्राइभेट अस्पतालमा आउने क्लिनिकको लागि
किन प्राइभेट भयो किन? सरको आफ्नो इच्छा हो।
तपाईँ सरकारीमा चाहिँ सेवा सुविधा दिनुहुन्न, के बताइदिनुहोस् न डाक्टर साहब, हजुरले थोरै बताइदिनुहोस् त।
तिमी त्यो ढिलो गर है त, ढिलो गर।
तपाईँ दादागिरी नदेखाउनु है, तपाईँ दादागिरी नदेखाउनुहोस्।
दादागिरी देखाइँदैन। अर्काको पर्सनल लाइफमा तिमीले यसो गर्न मिल्दैन।
सरकारी अस्पतालको नेतृत्वमा रहेकाहरूले निजी अभ्यास गर्न नपाउने मन्त्री स्तरीय निर्णयको उल्लङ्घन गर्दै निजी अस्पतालमा नियमित काम गरिरहेको भेटिएका डाक्टर रायलाई मंगलबार मन्त्री स्तरीय निर्णय मार्फत निर्देशकको जिम्मेवारीबाट हटाएको मन्त्रालयले जनाएको छ। उनको स्थानमा बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईलाई निर्देशकमा नियुक्त गरिएको छ। केही दिन अघि मात्र चिकित्सकको आन्दोलनको कारणले सरकारी ओपिडी बन्द भइरहँदा उनी भने सरकारी गाडीमा नै निजी अस्पतालमा सेवा दिन पुगेका थिए। त्यसै बेला बिरामीका आफन्तहरूले उनको भिडियो खिचेर सामाजिक सञ्जालमा राखे पछाडि यो समाचार चर्चामा थियो। लगत्तै बालेन सरकार एक्सनमा उत्रिएर उनलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण चित्त बुझ्दो नआए पछाडि उनलाई पदबाट हटाइएको छ।